दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन, एमालेका नेता महेश बस्नेत सुनसरीको सभालाई सम्बोधन गर्न भनेर जाँदा विराटनगर विमानस्थलबाट बाहिर निस्किने बित्तिकै महेश बस्नेतमाथि रातो मसीले आक्रमण गरिएको छ। भनेको एमाले भनेको रगतको प्यादा हो, यसले आम नागरिकको अथवा भनौँ युवाहरूको, जेन्जीहरूको रगत बगाएको छ यसले भन्ने खालको साङ्केतिक विरोध स्वरूप रातो मसी एमालेका नेता महेश बस्नेतको गाडीमा छ्यापिएको छ। यसले गर्दा एमाले अब जहाँ गए पनि जनताको विरोध खेप्नुपर्ने अवस्थाको बीचमा पुगेको छ। एमाले सकिन लागेको हो, एमालेका नेता अब गाउँ पस्न नसक्ने स्थिति आएको हो भन्ने प्रश्न पनि जन्मेको छ। एमाले यस्तो दुर्दशा देखिरहँदा अब एमाले के गर्छ भन्ने पनि छ। र यही बीचमा अराजकताको चरम प्रकाश एमाले निम्ताइरहँदा, चुनावको वातावरणलाई बिथोल्न खोजिरहँदा सरकारले भने एमाले तहलाउन कुनै खालका रणनीतिहरू, कुनै खालका हत्कण्डाहरू अपनाएको देखिँदैन। किन सरकारले एमालेलाई साइजमा ल्याउन सकिरहेको छैन? किन गृहमन्त्री कमजोर बनिरहेका छन्? किन लम्पसार बनिरहेका छन्? बरु जेन्जीका अभियन्ताहरूले एमालेको प्रतिकार गरिरहेका छन्, एमालेको अराजकताको प्रतिकार गरिरहेका छन् भन्ने सवाल जवाफकै बीचमा किन सरकार दुर्गा प्रसाईप्रति ब्याक भयो? दुर्गा प्रसाईलाई लिएर किन ब्याक भयो? एमालेका नेता अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खुला मञ्चबाट प्रधानमन्त्री र गृहमन्त्रीका सम्बन्धमा त्यो क्यासेटको जवाब दिनुपर्छ कि पर्दैन? दुर्गा प्रसाईले सार्वजनिक गरेको क्यासेटको जवाब भन्ने अभिव्यक्तिबाट सरकार डराएको हो अथवा के हो? सुशीला कार्की किन थर्कमान भइन्? दुर्गा प्रसाईलाई छोड्नु पर्ने त्यस्तो बाध्यात्मक र रक्षात्मक स्थितिमा कसरी पुगिन् भन्ने सम्मको प्रश्न पनि हामीसँग छ। काङ्ग्रेसको अधिवेशनका प्रसङ्गहरू छन्। अब काङ्ग्रेस चुनावमा जाने भनेर भनिरहँदा शङ्कर भण्डारीहरूले भनिरहेका छन् होइन, अब राजा पो फर्काउनु पर्छ भनेर भनिरहेका छन्। र के साँच्चीकै आजको दिनमा राजा फर्काउन सम्भव छ? यावत प्रश्नहरू राजनीतिको नेराघेरामा छन्, निकै जल्दा बल्दा छन्, ताता गर्मिला विषयहरू छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ एका बिहानै जहाज चढेर विराटनगर विमानस्थलबाट बाहिर गाडीको लाभा लस्कर लिएर स्कटिङ गरेर निस्केका महेश बस्नेतमाथि रातो मसी छ्यापियो। तिमीहरू रक्त पिपासु हौ, तिमीहरूलाई यही लाग्छ भनेर साङ्केतिक विरोध स्वरूप छ्यापियो। अब यसले गर्दा एमालेमाथि यो कस्तो घटना आइपर्यो, एमालेको यो यस्तो दुर्दशा यसरी देख्नुपर्ने दिन कसरी आइपर्यो, के भइरहेको छ एमालेमाथि, एमालेका नेताहरूमाथि किन यस्तो आक्रमण भइरहेको छ? अस्ति सिमरामा आक्रमण देखियो, आज विराटनगरमा देखियो, के हुँदैछ देशमा भन्नुहोस् त?
यो त सबैभन्दा मैले के भनेको छु भनेदेखि यो सङ्केत बडा राम्रो हो हैन। यो खुसीको कुरो हो, यो रमाइलोको कुरो। वर्तमानमा जे भइरहेको छ त्यही राम्रो भइरहेछ। हिजो जे भयो त्यो राम्रो भयो, आज जे भइरहेछ त्यो राम्रो भएको छ, अब हुनेवाला अझै उत्तम राम्रो हुनेवाला छ हैन।
के हुनेवाला छ अब?
जे होला त्यो राम्रो हुन्छ। यसलाई राम्रोकै रूपमा लिउँ, किनभने
भनेको यो सकारात्मक हो,
एकदम सकारात्मक हो। किनभने राज्यलाई
ढुङ्गाले प्रहार गरेको त होइन, बम प्रहार गरेको पनि होइन गाडीमा।
होइन त्यो तपाईँको घटनाक्रममा जेसुकै प्रयोग होस्, यो उथल पुथल भनेको यसको मन्थन हो।
भनेको एमाले माथि प्रहार हुनु आजको दिनमा राम्रो हो।
एकदम जरुरी पनि छ र गर्नुपर्ने अवस्था पनि छ र त्यो गरेकोमा अनौठो कुरो नि भएन। अनि एमाले किन गेमु गर भनी भन्नु परेन, किनभने उसलाई यो प्रतिकार नगरिकन ऊ पनि रक्षा गर्नु पाउँदैन। रक्षा, आफ्नो रक्षा त आत्मरक्षा त गर्नु पर्यो नि त। एमाले आत्मरक्षा गर्नु निस्किया हो, त्यो आत्मरक्षा हो।
त्यो अस्ति गठन गरेको फोर्सको के काम?
यो आत्मरक्षा किन भनेदेखि अब एमालेका ओलीलाई लिएर गएर जेल हाल्नु पर्यो भनेर अहिलेको माग त्यही हो नि त होइन।
त्यही हो, त्यही हो,
त्यो न्यून भिजिबिलिटी र गिरिबन्धु ओली खोइ जेलमा, खोइ कुन जेल खोल्दा नि भेटिँदैन यार भन्ने बेला हो नि त यो होइन।
हो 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 हो
यिनीहरूको बन्दी प्रत्यक्षकरणको के भयो मुद्दा भनेर सोच्नुपर्ने बेला हो नि त अहिले होइन। अनि यिनीहरूलाई यिनीहरूको पेशी कहिले चढौ भन्ने कुरा खोज्नुपर्ने बेला हो नि त अहिले।
हो हो
भने यो बेलामा त्यो अवस्थामा गएको हुनाले आफ्नो नेतृत्व जोगाउनु पर्ने एमालेको बाध्यता होइन। जहाँ महेश बस्नेतले त्यसलाई जोगाए होइन, त्यसलाई जोगाए होइन, भागेको ओलीलाई लिएर आएर गुन्नुबाट होइन के खुवाए थाहा छैन, सुरुकै खुवाए कि अन्तिमको खुवाए मलाई थाहा छैन, गुन्नु लिएर गएर जोगाए,
गुन्डुको सुरुको
सुरुको खुवाए कि अन्तिमको खुवाए होइन मलाई थाहा छैन होइन। अनि त्यसकारण अब जोगाएकै हो।
त्यो जोगाए पछाडि अब दुईवटा कुरा छ। एउटा हिजोको छ, सुन्नुहोस्, महेशमाथि नै आक्रमण हुनु उहाँ।
महेश बस्नेतमाथि नै आक्रमण हो नि त। महेशले सोध्थे म जतिको ठुलो डन, म जतिको ठुलो तागत भएको मान्छे यो देशमा कोही छैन भन्नु सक्थ्यो नि त।
एउटा कुरो त्यतिको जतिखेर नि ठोक्ने र कुट्ने भन्ने सिवाय बोल्ने मान्छे एमालेको होइन, डाङडुङ्गै मान्छे उही हो, ठोक्ने बस्नेत भनेर नाम राखेको छु मैले।
एमालेको डाङडुङ्गे नाम चाहिँ ठोक्ने बस्ने।
अब नामै ठोक्ने बस्नेत हो होइन।
अगाडि बढ्नुहोस् के।
कहाँ केमा बनाउने, कहाँ के बनाउने, कहाँ पछारिन्छन्, कहाँ 10 जना आए फाल्छु होइन, पछाडि फर्केर हेऱ्यो भनेदेखि त्यसका आँखा चिथोरिनेछन्, यस्तै नै अभिव्यक्ति हुन्।
अह अह
अनि त्यो भएको हुनाले जनतामा आक्रोश छ, त्यो आक्रोशी जनताले यो प्रयोग गर्छ होइन। किन भड्का आलो त जनताले, किन भड्का चुप लाएर बसेर खान त भनेर छोडिदिए।
अह अह
लड्या मान्छे लिएर आएर पाल्दाखेरि पनि किन पाले त भनिदिएको थिएन नि त।
अह
र पनि ठुलो मान्छेहरू के के पाले भने यार कुरा गर्छ यार।
अह
त्यो भएर जनतालाई रिस उठेकै हो होइन।
अह अह
त्यो भएको हुनाले यो दुइटै कुराहरू हुन जरुरी छ। किन जरुरी छ भने कि यी सुध्रिनु पर्यो कि तिनलाई पन्छाउनु पर्यो, जनताले थाहा पाउनु पर्यो।
हो। तर सुध्रिनेवाला त छैनन्, सुध्रिनेवाला त छैनन्,
सुध्रिन त सुध्रिँदै सुध्रिँदैन, मैले अहिले होइन दुईवटा कारणले मात्रै सुध्रिन्छन् भनेको छु।
सुध्रिन त छाड देखाएनन् नि त।
कहाँबाट सुध्रिन्छन्? सुध्रिने तपाईँले ओली शेरचन्द ओली सुध्रियो भने 6 महिनाभित्र उनीहरू मर्छन् भनेको छु मैले। यी सुध्रिनै सुध्रिँदैनन्।
सुध्रियो भने
तपाईँले सुध्रिया थाहा पाउनुभयो भनेदेखि 5-6 महिनामा यिनीहरू जान्छन् खेर होइन। किन थाहा ए होइन, त्यो तपाईँको कुनै पनि व्यक्तिको कालगतिले मृत्यु हुन्छ भने नि, कालगतिले मृत्यु हुनुभन्दा 6 महिना अगाडि मान्छेको मति परिवर्तन हुन्छ अरे।
क्लिन स्विप, क्लिन स्विप
यी सुध्रियो भने मति परिवर्तन भयो कि भएन?
भयो।
मति परिवर्तन भयो भने 6 महिनाभन्दा बाँचेर रहन्छ,
सुन्नु न, अब गाउँ गाउँमा पनि छिर्न नसक्ने भयो है एमाले है।
पुरै छेकिन्छ। यो त के हो र? तपाईँको निर्वाचनमा गएको दिन त कहाँ यति मात्रै हो भने मोबाइल बोकेर यिनलाई ठोकेर, मोबाइल बोकेर यिनलाई ठोकेर भिडियो पोस्ट गर्नलाई आतुर छन् जनता।
अब नेता गाउँ फर्किन नसक्ने भए। ए भनेको नेता कुट्ने, भिडियो बनाउने, हाल्ने।
भिडियो बनाउने हाल्ने, भाइरल हुन्छ, भाइरल भइहाल्छ, why why आइहाल्छ होइन।
भाइरल हुन्छ, why why setup.
त्यो कति ठाउँको आउँछ आउँछ यिनीहरू निर्वाचनमा त्यसै नजाने भने हो यिनीहरूले। जनताले जित्नलाई पो धेरै भोट चाहियो, ठोक्नलाई धेरैजना भए भइहाल्छ। धेरै भोट चाहिँदैन नि त, धेरैजना भए भइहाल्यो नि ती छेउमा उनु होइन।
Definitely definitely.
अनि यहाँ ठोकिन्छन् यी दन खान्छन्। कतिजना त हेर्नुहोस् न अहिले 50 जनाभन्दा बढी अहिलेका 275का पार्लियामेन्टका मान्छेहरू उनीहरू निर्वाचनमा भाग नलिने भनेर निस्किन्छन् अहिले पटक चुनाव भयो भने होइन। तै महेश बस्नेत त एउटा छ मेरो यार होइन, यो चुनाव भान्नुपर्छ भन्छ, गो अहेड भान्नुपर्छ क्या, चाहिँदैन त चाहिएको छैन होइन।
यो चुनाव चाहिँदैन, चाहिहाल्यो। तर काङ्ग्रेसले भन्यो चुनाव चाहियो।
जसरी दुर्गाको पक्षमा ओली बोल्यो, महेशको पक्षमा बोधराज बोल्छ, यो चुनाव चाहिँदैन, बडो अगाडि अरू मुद्दामा होइन मलाई
अरू मुद्दा होइन, दुर्गाको नाम चाहिँ ओलीले किन पटक पटक लिइरहेको छ? दुर्गालाई किन यत्रो सहानुभूति देखाए?
त्यो होइन। सुशीलाले गलत तयार निकाले पछाडि होइन त्यो सेकेन्डमा बरु त्यही ठिक थियो भने हो क्या।
कतिपयले के
जनताले पनि भन्छन् नि यो व्यवस्थाभन्दा त बरु पञ्चायतै ठिक थियो भन्छ नि मान्छेले, त्यस्तै होइन। यो सुशीला कार्कीभन्दा दुर्गै ठिक भन्न खोजे मात्रै हो।
तर कतिपयले के भनेका छन् भने ओली आफै बोल्दा चाहिँ जनताले सुन्दैनन्, आफ्ना कुरा राख्यो भने सुन्दैनन्, दुर्गाको नाम लिए पछाडि त सुन्छन्।
त्यो त मैले हिजै भनेको छु नि, मैले त हिजै भनेको छु नि, सुशीलाको विरोध गर्दाखेरि ओलीले विरोध गरे जनताले पत्याउँदैन होइन।
स्ट्राटेजी हो यो त रणनीति हो भनेर भनेको छ। ओलीको खुरापाती रणनीति।
ठुला कुरा गर्छस् तर तेरो कारणले गर्दा यो अस्तिको घटना घट्या हो। अहिले सुशीला के भन्छस्?
सारा
तैँले त्यसो नगरे भए सुशीलालाई प्रधानमन्त्री पनि ठाउँ खुल्थ्यो, तैँले गर्दा यो सुशीला आउनु पर्यो हो, ठुला कुरा नगरे हुन्छ भन्ने जवाब दिन्छ जनताले उसले भन्दा।
हुनसक्छ, हुनसक्छ। हो
तर दुर्गा प्रसाईले सुशीलाको होइन, सुशीलालाई हिजो त्यो ओलीलाई उडाए जस्तो सुशीलालाई उडाउँदाखेरि त अब त्यो त ट्रोल बन्छ र जनताले पत्याउँछ। ओलीकोमा नेगेटिभ कमेन्ट आउँछ सुशीलालाई गाली गर्दा, उसकै मुखले गाली गर्दा भन्दा दुर्गाले गाली गर्दाखेरि वा दुर्गा दाई सपुत छोरो भन्ने आउँछ, क्या बात भन्ने आउँछ।
क्या बात भन्ने हो।
हो त्यो भएको हुनाले शत्रुका शत्रु भी मित्र होता है
भनेको दुश्मनका दुश्मन भी दोस्त होता।
का दुश्मन हो दोस्त होता है होइन, त्यो जम्मै हुन्छ।
आहा
अनि एउटा त्यो अर्को कुरो राजनीतिमा होइन, राजनीति बनाएर राजनीति र जुवारै एउटै हुन्।
सुन्नु न। आहा
जसले जित्छ त्यसको विरुद्धमा बोल्ने हो, तर भोलिपल्ट त्यो राजनीति गर्नलाई जुवाडे नआएसम्म खाल बस्दैन। आठपरिया यार पनि त्यही हो जुवाडेको। तर जितो भने हारिन्छ जति जम्मै लागि पर्छन् उहीपट्टि, होइन? यो राजनीति त्यही हो। अनि हामीले देखाएको छैन भने शेरचन्द ओली, कहिले चन्द्रशेर ओली, कहिले शेरचन्द ओली, अनि ओली चन्द्रशेर, यता यता हाम्रो कम्बिनेसन कता कति कति कम्पोज बने देख्यौँ हामीले, होइन?
विभिन्न विभिन्न नामधारी छन् है।
त्यस्तो त्यो बढे होइन यिनीहरू हिजो, होइन? ओलीले गाली गर्दा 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 कस कहाँ गएर शेरूसँग मिलेर यो के के गरे त्यो अब शरणार्थी होइन, शरणार्थी के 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 शरणार्थी र व्हाइट बडी शरणार्थी कि हाम्रो सरकारको नाम थियो नि त, है, क्यान्टोनमेन्ट सहकारी होइन, शरणार्थी त्यसरी आएको थियो, होइन?
शरणार्थी राणा।
अब के अरे त्यो हाम्रो राँगो र के अरे भुइँसी र उसको सरकार भन्थे, अनि गिरिबन्धु र उसलाई मिलाएर के भन्थे यो, होइन, भुटानी
भुटानी बन्दुको सरकार, भुटानी बन्दुको सरकार।
बन्धुको सरकार भन्थे, पछाडि गिरिबन्धुको सरकार भने। गिरिबन्धु र माओवादीले आउँदाखेरि के थियो त्यो हाम्रो मुसेदाई के कुन चाहिँ हालेको थियो सुन, होइन, 33 किलो सुन यिनीहरूको लिएर आएर हाले, होइन, कारणले यो त आउँछ तपाईँको, जब मैले भने नि
खैर अब सुन्नु न, अब सबैभन्दा सङ्कटमा एमाले देखियो होइन। एमालेका नेता गाउँ गाउँमा छिर्न पनि अब नसक्ने भएका हुन्। त्यसो भए गाउँमा कुन मुख देखाएर जाने जनताको माझ?
त्यस्तो होइन, त्यो होइन। एमाले र काङ्ग्रेसको कार्यकर्ता मात्रै बाँकी हो, होइन, जनताले भोट यी दुइटाले हाल्दैन,
अहिले अब कार्यकर्ता मात्रै बाँकी हो, यिनीहरूका 2-4 लाख कार्यकर्ता छन्, त्यही बाँकी हो।
कार्यकर्ता मात्रै बाँकी हो, हो तिनै हुन् र तिनीहरू देखिन्छन् पनि। र एउटा कुरो के छ भने तपाईँ हामीले देख्ने बजारमा देख्दाखेरि चाहिँ यिनीहरूको मत छ, यताउति छ, यिनीहरू नै छन् भने जस्तो हिजो बजारमा बोल्ने तिनै हुन् काङ्ग्रेस एमाले। यिनीहरूले सडकमा निस्केर चिया खाने हैसियत भएको मान्छेलाई अथवा सडकमा निस्केर चिया खाने मान्छे अलिकति चल्दो पुर्दो हुन्छ, होइन, घरमै बसेर काम गर्ने भन्दा होइन बजारमा निस्केर चिया खाने मान्छे चल्दो चिया पसलमा राजनीतिक गफ पनि हुन्छ, ती सबै हुन्छ हो।
हो, किनकि चिया पसलमा राजनीतिक गफ हुन्छ, सादा कुरा हुन्छ, अलिकति जमघट हुन्छ।
तिनै व्यक्तिहरूलाई यिनीहरूले क्रियाशील सदस्य र सक्रिय सदस्यता प्रदान गरेका छन् जो बजार निस्केर चिया खान्छ सोसाइटी।
त्यसले समाज सोसाइटीलाई मेनिपुलेसन गर्छ।
अनि त्यस पछाडि गएर कसको के हल्ला छ भन्ने कुरा पनि त्यही बजारले हल्ला लिएर आउँछ, बजारमा निस्किने पनि तिनै हुन्।
हो,
र तिनीहरूलाई चाहिँ आम जनताले काङ्ग्रेस एमाले माओवादी छोड्न दिएको छैन क्या। तिमीहरू काङ्ग्रेस एमाले माओवादी छोड्न पाउँदैन उनीहरू खबरदार गरिरहेछ।
बाँधेर राखेको छ।
उनीहरूले होइन, उनीहरूले आफूले आँट गरेर निस्कियो भने भिन्नै कुरो हो, जनताले निक्लिन दिँदैन क्या। के गर्छ भने नि बिहानै उठो समाचार सुनो, एमालेलाई लखेटे नि, लखेटे पछाडि माओवादी काङ्ग्रेस, हेर्नुहोस् यहाँ माओवादी र काङ्ग्रेस, समाजवादी र स्वतन्त्रवादी, यी सबै जनता निस्केर ओइ एमाले देखिस् ठटाए तिमीहरूलाई जहाँ गए नि ठटाउँछन् भन्दै जान्छ। त्यो बिचरा ठटाउनु र नठटाउनुसँग मतलबै हुँदैन, त्यो मान्छेलाई बाध्य भएर विपक्षमा राखिदिए हुनाले त्यसले विपक्षको धर्म पुरा गर्नुपर्ने हुन्छ। ऊ एमालेको एमाले भयो। काङ्ग्रेसले बदनाम गरे पछाडि त्यो सहित मिलेर आएर ए काङ्ग्रेस भनेर उसलाई भन्ने, अब ठुलोलाई भन्न पाइँदैन, गाउँकोलाई गएर तर्कने त हो नि। बाध्यात्मक रूपमा बन्धनमा राखिदिएको छ। एउटा यिनीहरूले आफैले बन्धन बनाए, पद खडा गरे, होइन। ओहो सचिवज्यू के छ खबर, नमस्कार सभापतिज्यू भन्छन्, ओहो हाम्रो कोषाध्यक्षज्यू पनि आउनु भएको रहेछ नि त, हो टोलको ओडाको कहाँको हो मतलब भएन, पद विशेषण छ क्या।
सभापति हो टोलको वडाको।
ओहो ओडाध्यक्षज्यू, ओहो मेयर साहब, ओहो हाम्रो मेयर भन्ने कि हारेकै भए, हारे भए हाम्रो मेयर भन्ने हारेकालाई चाहिँ होइन।
हारेकालाई चाहिँ
यिनीहरूलाई त्यो विशेषणहरू दिएको छ, त्यो विशेषणले एउटा बन्धन गराएको छ दलबाट झर्न नदिनलाई। अर्को छ तपाईँको आम जनताले आवेग पोख्ने कसलाई त भन्ने कसलाई, अब भन्दाखेरि त्यही गाउँको काङ्ग्रेस र एमालेलाई त्यो बाध्य भएर त्यो पार्टीमा बस्न पर्ने छ, उसलाई केन्द्रीय नेतृत्वले गरेको चित्त बुझेको छैन हो। त्यो भएको हुनाले यिनका कार्यकर्ता देखिन्छन्। हेर्नुहोस् बजारमा तपाईँले जुलुस निकाले हिजो, ओहो देखियो नि, काठमाडौँमा टिकट माग्ने भन्दा कम मान्छे थिए त्यहाँ। भ्यालीभित्र वडा सदस्यदेखि सांसदसम्मको टिकटका दावेदारहरू क्या, ती जम्मै एकै ठाउँ भएको भए योभन्दा धेर हुन्थ्यो, भन्दा धेर हुन्थ्यो।
ए हिजोको जुलुसमा, हिजोको जुलुसमा अनि मान्छे त 2-4 हजार मान्छे त थिए त हिजो त।
कस्तो कुरो गरे भने त्यो 2-4 हजार मात्रै हुन्छ त। 13वटा पालिका, हो।
हो,
अनि त्यस पछाडि गएर 13वटा पालिकामा एमालेको सदस्यता ओडामा एउटा ओडामा 5 जना चाहियो सदस्य, निर्विरोध पाइने ठाउँ छ?
छैन छैन,
दावेदारहरू छैनन्?
छन् छन्
5 जना 7 जना 10 जनाको कम्पिटिसनबाट जित्नुपर्छ होइन उनीहरूले।
निश्चय पनि।
अनि टिकटका दावेदार जति 10 जना दरले ओडै पछिबाट झिक्नुहोस्, कतिजना हुन्छ? अनि सांसदका टिकट लिनेहरूलाई झिक्नुहोस्, प्रदेश सभाका टिकट लिनेहरूलाई झिक्नुहोस्, अनि भातृ सङ्गठनहरू झिक्नुहोस्। अझ हिजो अस्तिबाट अर्को भातृ सङ्गठन थपियो, सेल्फ प्रोटेक्ट समिति होइन हो नि, पर्याय मान्छे उठाइदिन्छु भन्ने खाले मान्छे लिएर आयो त खोजेर,
चार चारवटा त जन्माने उद्योगको मुद्दा, भोलिन्टियर्स फोर्स,
होइन होइन, त्यो ल्याए लिएर आए, त्यो पनि माओवादीबाट खरिद गरेर लिएर आएको रहेछ, होइन आयातित होइन। बरु काङ्ग्रेसकै छोरो भए पनि महेशे बेलैमा लाएर गाविस अध्यक्ष शुद्ध जित्दै जित्दै आएको, अनि त्यस पछाडि गएर होइन ठोक्छु ठोक्छु भने पछाडि युथ फोर्समा ठोक्ने खाले मान्छे राखेन हो।
सांसद पनि भएको।
युथ फोर्स भने बलियो चाहिन्छ, आँटिलो छ केटो भनेर त्यसलाई अध्यक्ष बनाएको होइन
एकचोटि भक्तपुरी जनताले मत पनि दिए।
दिए होइन। अनि हारे बेला मन्त्री बनाएको हुनाले जित्ने, अनि अर्को पटक हारेर त मन्त्री भयो, जितेर त के गर्ला भनेर अचम्म मानेर जिताइदिए नि त। हारे बेला मन्त्री बनाएको होइन 64मा हार्दाखेरिको होइन, त्यो रामेश्वर ढुङ्गलले हराएको त्यो बेला मन्त्री खाएको होइन। मन्त्री हुँदा नि के काम गरेको छ एउटा कुरो त मलाई ढुक्क छ क्या, खरी ढुङ्गा पनि रुग्नो उद्योग, हेटौँडा सिमेन्ट पनि रुग्नो उद्योग, सरकारको एउटै पानामा निर्णय छ। त्यहाँभन्दा अगाडि काङ्ग्रेसले खरीढुङ्गा सञ्चालन गर्न दिने सब्सिडी दिएर भने पनि त्यो उद्योग सञ्चालन गर्ने भनेर इजाजत दिएको थियो माडवारीलाई होइन। अनि त्यस पछाडि गएर उसले आएर एउटै पन्नामा के राख्यो भनेदेखि रुग्न उद्योग सञ्चालन गर्नलाई हेटौँडा सिमेन्ट लिनेवालाले मलाई खर्च दिने भएको हुनाले त्यो सञ्चालन गर्नलाई राज्यले पैसा दिने, रुग्न उद्योग खरीढुङ्गालाई अर्कैले पैसा खाएको मलाई थप पैसा नदिएको कारणले गर्दा त्यो पहिलाको निर्णय बदर गरिएको छ, त्यसलाई खोल्न नदिने, एउटै पाना निर्णय गरिदियो त्यसले।
यति सिपालु
त्यति सिपालु। मन्त्रालयमा अहिले गएर हेऱ्यो भने एउटै पेज एकै दिनको बैठकमा भने ठोक्ने भयो भने त्यसले रुग्नी चलाउने भयो दुइटै चल्छ, हेटौँडा पनि चल्छ त्यो पनि चल्छ होइन।
ठोक्री बस्ने।
रुग्नलाई अहिले पैसा नदिने भनेदेखि त्यो पनि बन्दैन, हेटौँडा नि बन्दैन, त्यो पो हुन्छ त सरकारको नीतिगत निर्णय। काङ्ग्रेसले स्वीकृति दिए हुनाले त्यसमा मैले घुस खाएको छैन त्यो बन्द गरिदिए होइन, यसमा मैले स्वीकृति दिने हुनाले उसले मलाई घुस दिएको छ त्यसकारण त्यसलाई खुला गरिदिए।
तर हेर्दा हेर्दै अब एमाले त गुन्डुमा मात्रै सीमित होला जस्तो भयो।
एमाले त गुन्डुमा गएर अब गुन्डु होइन यसपालिको भनेको यो हो कि गुन्डु चाहिँ तपाईँको पब्लिक रिपब्लिक गुन्डु हो, त्यो जनवादी गणतन्त्र गुन्डु।
गुन्डु त छुट्टै प्रान्त जस्तै बनाइसके।
अब गुन्डुको विस्तारवाद सुरु भएको छ, नेकपा एमाले गुन्डुबाट विस्तारवाद लागू भएको छ। विस्तारवादको लागि होइन सिमरा जाँदा ती आक्रमण भएको छ, विराटनगर जाँदा उतै आक्रमण भएको छ, विस्तार गर्न सहज छैन। गुन्डुको विस्तारकै लागि दौड्या त हो नि त्यो।
मिलेसियाहरू कटिहार, मिलेसिया
कम्तीमा काठमाडौँसम्म भिजिट भ्रमण गरिसक्यो होइन, अब गुन्डुको विस्तारवाद बाँकी हो,
हो। खैर अब नेपाली कङ्ग्रेसले चुनावमा जान निर्णय गर्यो। चुनाव त हुने भयो अब होइन,
हुँदैन। नेपाली काङ्ग्रेसले निर्णय गरेर
सङ्घीय संसदको चुनाव हुने, प्रतिनिधि सभाको चुनाव हुने, अब चुनावको चहल पहल सुरु हुने भयो अब।
हुँदैन, हुँदैन। तपाईँको निर्वाचन हुँदै हुँदैन, एक हुँदै हुँदैन, गर्न दिनै हुँदैन।
किन हुँदैन, किन हुँदैन?
मेरो त अझ तपाईँले भन्दा एक कदम माथि उठेर बस्छु नि म,
त्यस्तो अडान तपाईँको, चट्टानी अडान
मेरो त अडान त्यो हो नि। कस्तो त्यो निर्वाचन पछाडि स्थिरता आउँछ भन्ने मैले क्षितिजसम्म एउटा फुर्को पनि देखाएको छैन त म निर्वाचन हुनुपर्छ भनेर कसरी भनौँ ल भन्नुहोस् न। अब फागुन 21 निर्वाचन हुन्छ र स्पष्ट बहुमत सहितको 5 वर्ष ढुक्कले स्थिर रूपमा राज्य र जनतालाई सेवा गर्ने सरकार आउँछ भन्ने ठाउँ देखाएको
छैन, छैन,
छ? कुनै छेक छ नि त?
छैन,
जितेर आइहाल्यो भनेदेखि अनि नयाँ नयाँ पिँढीहरू अथवा एकदम वैटिला राष्ट्रभक्त व्यक्तिहरूले चुनाव निर्वाचन जित्ने वातावरण बनिसकेका देख्नु भएको छ तपाईँले?
छैन, छैन।
त्यहाँ देख्नु भएको छ? अनि कुनै दलले स्पष्ट बहुमत ल्याउने ठाउँ पनि देखेका छैन।
नयाँ दल आउने ठाउँ पनि देखिया छैन। अनि त्यो अपाहिज सन्तान जन्मिनी, अल्ट्रासाउन्ड गर्दा खुट्टो नभएको, अनुहारमा आँखा छैन, पुरै झप्लकै छोपिया छ, पछाडिको के यो यसलाई के भन्छ कन्परो होइन, त्यो र अनुहार उस्तै छ,
पछाडिको कञ्चट भन्छ कि त्यसलाई।
कञ्चटपट्टिको जस्तै सम्म छ, कान एउटा ठुलो अर्को सानो देखिन्छ, त्यस पछाडि गएर प्रतिक्रिया छैन, हातहरू बाङ्गा छन् अल्ट्रासाउन्डमा हेर्दा। त्यो सन्तान जन्माउनलाई अनि डाक्टर खोजेर जानुपर्छ, बिरेला भनेर तुइएला भनेर डर मान्नुपर्छ। त्यस्ता सन्तान तुइएको राम्रो होइन, जन्मिएको दिनदेखि घाँडो हुँदैन भने फागुन 21 गते चुनाव गरेर भोट गरेर आउँदाखेरि चैतको 7 गतेदेखि धिक्कारोस् भन्ने संसद आउँछ। त धिक्कार भन्नलाई चुनाव चाहियो? 5 अरब खर्च गरेर तेल ल्याउनु पर्छ, राज्य कोषको 5 अरब, गोजीका नोट कति हुन्
असङ्ख्य थाहा छैन।
थाहा छैन। त्यस्तै परे महिलाई 2-4 लाख रुपियाँ डुबाइदिने होलान्, हो, जौचल्ला उठाउँला, जनताले भोट नदेला होइन, गाडीलाई भाडा तिर्नै पर्ला, तेल हाल्नै पर्ला, खानु पर्ला होइन, मेरो वर्षभरि खाने पैसा पनि जाला,
अब चुनावमा उठ्ने मलाइहाल्छ। दुई चारजना कोही पछाडि हिँड्यो भने पनि त्यसलाई भात खा भन्नै पर्यो, मासु नखुवायो भने भात त खुवाउनु पर्यो।
तिनलाई भात पनि खुवाउनु पर्ला, मासु नै खुवाउनु पर्यो नि, मेरो निम्ति भनेर हिँडे पछाडि भोको किन हिँडाउनु पर्यो र? त्यो गर्दा मेरो पनि खर्च होला
त्यसो त तपाईँको पनि पृष्ठभूमि काङ्ग्रेसकै हो, मासु त खा भनेर भनिन्छ हो।
होइन। अब त्यतिसम्म भइसके पछाडि अनि त्यसको किन परिकल्पना गर्ने भने त्यो खत्तम चिजको ग्यारेन्टी खत्तम आउँछ भन्ने थाहा पाइ पाइ उयो अस्ति तपाईँको दसैँमा 3 दिनसम्म भारी वर्षा हुन्छ काहीँ नजानु भनेर पोहोरको साल आरी घौटे पानी पर्छ, सकभर अत्यावश्यक काम नदेखि बाहेक घर छोडेर नहिँड्नु भनेर मौसम पूर्व अनुमान महाशाखाले एनाउन्स गरेर फुकिरहँदाखेरि घ्वार्र आएर कतिजनाको ज्यान गयो
हो, कतिको गयो गयो, धेरैको गयो, दर्जनौ।
हो। अहिलेको सदनको निर्वाचन हुनु भनेको फागुन 21 गते भनेको त्यसबाट हुने होइन ठुलो क्षति हुन्छ, अति आवश्यक नपरेसम्म त्यो चुनाव नगर्नु भनेर भन्नुपर्छ क्या पूर्वानुमान विभागले। न बहुमत आउँदैन, 84मा फेरि गर्नुपर्छ, फेरि गर्नुपर्छ भने 84मा
अब काङ्ग्रेसको अधिवेशनको सवाललाई लिएर काङ्ग्रेस अधिवेशनबाट किन भागिरहेको छ?
काङ्ग्रेस त अधिवेशनबाट अब महाधिवेशनमा के विशेष अधिवेशनमा जाने भयो, अधिवेशनबाट भागे विशेष अधिवेशन आउँछ नि, त्यहाँभन्दा पछाडि अर्को ठाउँ छ नि त, त्यो आउला। त्यो पनि नआयो भनेदेखि नेपाली काङ्ग्रेसले होइन टिकट बाँड्ने हो, सांसद बाँड्न पाउने होइन, के भइछ 10वटा सांसद जित्दैन, 10वटा जित्दैन।
होइन, अब संसदीय दलको नेता को बन्ला त ठ्याक्कै?
त्यस पछाडि जिता एउटै जित्यो भने त सजिलो छ, भोट हाल्नै पर्दैन, ढाडै आउँछ
त्यही संसदीय दलको नेता होइन, फेरि समानुपातिकले लिएर आउँछ नि त।
नेता। तर समानुपातिकले लिएर आउँछ होइन, समानुपातिक श्रीमतीहरू कति हाल्ने हो, अनि श्रीमतीलाई नि तान्ने होला नि त।
अब कम्तीमा अब संसदीय दलको नेता त प्रत्यक्ष जितेको बन्ने होला।
अब त्यो के यिनीहरूलाई आफ्नो मान्छे भए पछाडि प्रत्यक्ष जित्नै पर्दैन यिनीहरूलाई।
कतिले भन्थ्यो
अब भाउजूले जित्नु भनेदेखि बाँकी रहेका झन् थोरै संसद भए भाउ रेट बढ्छ, 15 करोड लियो केटा हो, अहिले 70जना भएको भए मैले 70जना किन्दा 7 5 35 3 अरब 50 करोड जान्थ्यो।
कति
अब तिमीहरू 10-12जना भयो, 12जनाले 10 लियो नि 1 अरब 20 करोड, उल्टो फाइदा छ त मलाई, खाइदिइहाल्छ नि संसद दलको नेता
सबै पुज्ने दल हुँदा प्रधानमन्त्री नै भागेको पर्यो भने आउँछ, पुरानो दल हो दिउँ यसलाई भनेर।
आइहाल्छ नि, दिउँ होला भनेर होइन, त्यहाँ त हुन्छ। त्यो छोडिदिनुहोस्।
तर कतिपयले के भन्थ्यो भने हजुर
नेपाली काङ्ग्रेसको अब तपाईँको भोट आउने कन्डिसन होला, महाधिवेशन गरेन भने त्यो नेपाली काङ्ग्रेसमा ऊर्जा र ज्यान आउँदैन।
नेपाली काङ्ग्रेस अब सकिन्छ होइन, त्यसो
नेपाली काङ्ग्रेसको त अहिलेको त दुब्ला र पातलो भएर जुन सिकटे छ नि त्यसको अनुहार हेरि नसक्नु भएछ नि अहिले।
रसातलमा पुग्छ अधिवेशन नगर्ने भने।
महाधिवेशन गरिदियो भने त्यसलाई सलन पानी चढाए जस्तो हुन्छ, झरिलो बन्छ काङ्ग्रेस होइन। महाधिवेशन भएन भनेदेखि गाँड कोराकोर गरेर तपाईँको बिहान उठ्दाखेरि बेलुकाको जड्या रातभरि लेट नाइट जाँड खाएर उठेर आए जस्तो मान्छे आउँछ अनुहार यस्तो लाएर त्यसले।
कतिपयले के भन्थ्यो भने एउटा दाइथेम गएर जाँड खाएर अर्काको विरोध गर्छ, भोलिपल्ट अर्कै अर्का थिम गएर जाँड खाएर हिजो अघिल्लो दिन बसेका तेरो विरोध गर्छ, अधिवेशन भएन भने।
त्यो त त्यही त हो नि नेपाली काङ्ग्रेसमा जाँड खान्जेलसँग कुरो काटेर खाइराखेका हुन्छ भोड्का होइन, मेरो कुरो काटेर नबस्छ त्यहाँ मैले थाहा पाइसकेँ।
त आइज यता
यहाँ मलाई यहाँ रेड लेभल खोलेको छ भने पछाडि ए त नगर त त्यो तेरो खानुपर्छ भनेर उठेर उहाँ पुगिसक्छ।
तेरो खाएर हिँडिन्छ अहिले।
तेरो खान्छ मैले तेरो जस्तै यस्तो मैले के के नै मैले खाएँ जस्तो हामीलाई कस्तो कस्तो अफर आइरहेछ, रेड लेभलको अफर आएछ, झन् साथी भनेर भोड्का खाइदिएँ यार भनेर त्यो त आफै घाँस तेरो भोड्का भनेर अनिखेर त्यहाँबाट बाहिर निस्केर पठायो बोलाएर अनि त्यो रेड लेभलमा भनेर जान्छ।
त चुनाव हार्छ, त चुनाव हार्छ।
उहाँ जाँदाखेरि पोका पाउच खान पर्ने भयो भने त्यही गाह्रो गर्छ। अनि
भनेपछि त्यस्तो काङ्ग्रेस भनेको।
कहाँ काङ्ग्रेसको त त्यो तपाईँले अरुण सुवेदीले एकचोटि भन्थ्यो कि त्यो सुन्नु सुन्नु
तर गगन थापाले सुन्नु न, गगन थापाले काङ्ग्रेस हाइज्याक गर्ने भए, कब्जा गर्ने भयो अब।
नेपाली काङ्ग्रेस कसरी हाइज्याक हुन्छ? नेपाली काङ्ग्रेस पार्टीलाई होइन कम्युनिस्टमा हाइज्याक हुन्छ, काङ्ग्रेस कसरी हाइज्याक गर्नु? त्यो भ्याकुता धार्ने
तर माहौल त क्रिएट गरे नि।
आउँछ, भ्याकुता धार्ने
अहिले सोसल मिडियामा अधिवेशनको विरुद्धमा बोल्नेहरूलाई त त्यहाँ त छिटछिटो दूर दूर हुनु सुरु भइसक्यो, साइबर सेनाहरू खनिन थालिसक्यो।
त्यो त अहिले तपाईँको परिस्थितिले लिएर आउँछ, ल्याउने हो यताउति गरेर होइन। नेपाली काङ्ग्रेसमा दाई भए पछाडि पालो पाइन्छ होइन, दाई नहुन्जेल गाह्रो छ। अब कहिलेकाहीँ मान्छेको भाग्यमा लेखेर लिएर आएको रहेछ भने त सुशीलाले महिलामा पहिला भएर देखाइदिन् त होइन, राजनीति छोडेर नेता हुनै नपाउने भनेर संविधानमा गएर
आफैले बनाएको त।
आफूले बनाएको संविधान आफूले लेखेको उसमा जम्मै मिचेर खर्ला पनि लिएर गएर संविधानको रक्षार्थ संविधान मिचेर चुनाव गरिदिन्छु भनेर गफ दिइरहेको छन् अहिले।
अहिले पनि अब संविधान चाहिँ बचाउनुपर्छ भनेर च्यातिङ
बचाउनु पर्छ।
आफैले एक्ला हालेर आएको थाहा छैन संविधान।
कहाँ घाँटी काट्या संविधानलाई लिएर आएर यसलाई बचाइदिनु पर्यो भनेर लिएर हिँडेको छ। घाँटी काट्या खुट्टो काट्या हो र
उयो के अरे भगवान् शिवले त्रिशूलले चाहिँ गणेशको घाँटी दिँदा लिएर उसको हात्तीको घाँटी टाउको जोडे जस्तो।
हात्तीको जोड्नु पर्यो हिँड्नुपर्छ भने चाहिँ टाउको खोज्दै हिँड्या त भएको टाउको काटेर पहिलो भेटिया जनावर जे भेटिन्छ त्यसकै टाउको लिएर भनेर पठाइदिन्छ।
संविधान रक्षा गर्नु पर्यो, संविधान अनुरूप चुनाव हुनुपर्छ।
चुनाव हुनुपर्छ। अनि तातो न भूतलाई संविधान भनेको चिज के के नरे फेरि तातो न भूतलाई केही पनि होइन।
के एउटा डाइलग
यो बाबु गायत्री मन्त्र सर पनि होइन बाबा, गायत्री मन्त्र त धेरै शक्तिशाली चिज हो।
एउटा थियो नि डाइलग, कैसा लगा मेरा मजाक भन्ने क्या, त्यस्तै मजाक बनाएर छोडिन्छ सुशीला कार्कीले यो संविधानलाई।
मजाक हो। तपाईँको अलिकता एडभान्स किसिमको वार्षिक बजेटको प्रतिवेदन हो क्या त्यो संविधान भने। बजेटको पनि बजेटको धारा अन्तर्गत र बजेट परिचालनका नीति ऐन नियम अन्तर्गत गरेर चल्छ नि त्यो।
हो हो हो।
यसरी खर्च गर्ने हो नि त एक वर्षको लागि बजेटलाई। त्यो एक वर्षीय हो, यो बहुवर्षीय मात्रै हो।
अब राजसंस्था पुनर्स्थापनाको विषय अहिले चर्काचर्की बहसकै विषय छ क्या अहिले। अब यसरी भएन, दलहरूले चाहिँ एउटा अभिभावक नभइकन भएन, दलहरूले सम्हाल्न नसक्ने भए राजा त चाहियो चाहियो भनेर मान्छेहरूले भन्न थालेका छन्।
यस्तो हुन्छ तपाईँको के हुन्छ भने नि, मान्छेलाई साह्रै अप्ठ्यारो परेर काम जता गए नि केही काम नभए पछाडि उपायहरू धेरै खोजिन्छन्, धेरै खोजिन्छन्। एहे ससुरालीमा गयो त्यसको काउली बेच्या पैसा थियो त्यसले पैसा देला कि भन्ने आश हुन्छ होइन। फलानु साह्रै राम्रो चिनजान छ, धेरै ठुलो नि कुरो गर्ने, इष्टमित्रमा नि पर्दैन, ब्याजै दिने भए पछाडि बाहिरकै मान्छेसँग लिएर आउनु पाए हुन्थ्यो, फलानु ठाउँको त्यो केटासँग होला कि अरू बरु होइन, त्यो ब्याजै दिनुपर्ने भए पछाडि आफन्तका अगाडि किन लाज हुनु भनेर अर्कोलाई सोच गर्न पाइन्छ होइन।
हो।
यही जग्गा धितो राखेर भए पनि बैङ्कबाट दिन्छ भनेदेखि जाउँ न, त्यो बैङ्कले नदिए ऊ बैङ्कमा जाउँ, त्यसले नदिए सहकारीमा जाउँ,
सहकारीले नदिए।
त्यहाँ पनि नदियो भनेदेखि अब व्यक्तिलाई लिएर गएर राखेर व्यक्तिगत रूपमा धितोमा ल्याउँ, नभए पासै गरेर ल्याउँ अझ। अनि त्यति गर्दाखेरि पैसा नभए पछाडि जति आउँछ त्यति थापौँ, बरु अहिले धित दिउँ। उपाय हुन्छ नि त मान्छेलाई, जसरी पैसा लिनुपर्ने भएपछि हो।
हो।
अहिले त्यस्तै गरी आर्थिक चपेटामा परेको व्यक्तिले उपाय खोजे जस्तो नेपाली जनताले राजा ल्याउँदा होला कि होइन, यो दललाई हटाउँदा होला कि, रविलाई बाहिर निकालेर त्यसलाई बनाउन पाएदेखि होला कि, कुलमान बालेन जम्मै मिल्देर नयाँ सरकार बनाएर तिनले गर्दै होला कि, इमान्दार जति मिलेर काङ्ग्रेस र एमाले दुइटै फुटेर त्यहाँका राम्रा राम्रा मान्छे चाहिँ यता आइदियो होला कि, धेरै परिकल्पनाहरू गर्छ मान्छेले।
कतिले भन्दै थिए सुनिल शर्मा चन्द्र भण्डारी चाहिँ राजसभामा जानु पर्यो घन्टी पार्टीमा।
अब सुनिल अब ए धुन्धुकारीले भनेको छैन होइन, त्यो गाउँखाने कथा गरे जस्तो। अब राम्रा जति जम्मै मान्छे हाम्रापट्टि होइन, सधैँ जति राम्रा लावा लस्कर।
लाभा लस्कर लाग्छ हाम्रो
अब त्यहाँ त हेर्नुहोस् गनाएका फोहोर भएका यताउति गरेका होइन, अभियोग लागेका 70 करोड।
प्रचण्ड।
अब यो तपाईँको गिरिबन्धु, ओम्नी, हेप्नी, ए ठोक्नी, ए यस्ता यस्ता उता जान्छन् होइन। अब पाण्ड्याङ्गी पोखरेललाई माओवादीमा फर्केर आउँदाखेरि चाहिँ उच्चतम व्यक्ति, आठाने पौडेलले चाहिँ माओवादीपट्टि नआए पछाडि त्यो चाहिँ खत्तम। कस्तो व्याख्या,
व्याख्या व्याख्या
व्याख्या कस्तो? पतञ्जली सेकेन्ड दर्जाको नेता बन्दा हुने, अनि उतापट्टिबाट नागराज खनाल अगाडि उभिदिए पुग्ने। अब अर्को तपाईँको के अरे हाम्रो पुड्केदेव सुनकान्छ पुड्केदेव।
खरले बस्ने त वामदेव
अब पुड्केदेव लिएर आउँदाखेरि आहा पुड्केदेव कति खुसी भयो अरे तारो पाउँदा, गफ दिया नि गफ दिया, भित्रतिर 1 करोड सदस्य पनि।
1 करोड सदस्य बनाउने पार्टीको
यी जम्मै अतिरञ्जित गफहरू हुन् जुन पात्रहरूलाई आम जनताले अगाडि परेको नि देख्न चाहँदैन। त्यस्ता पात्रहरूसँग भनेको त्यो क्लब हो, त्यो चियाखानी गफ गर्ने ठाउँ हो, त्यो चौतारो हो गफ गर्ने ठाउँको। त्यहाँबाट चौतारामा गफ गर्ने मान्छेहरूबाट खेतको धान भित्र्याइँदैन,
केही पार लाउने होला छैन। त्यसो भए क्लियर कट कुरा यही हो होइन।
पार लाग्दैन एकदम। चौतारा चाहिँ रमाइलो हुन्छ है।
अब दुर्गा छुट्यो भने के गर्ला नि त? आन्दोलन त स्थगित भयो उनीहरूको हिजो प्रधानमन्त्रीसँग वार्ता गरेर।
दुर्गा छुट्यो भने ठिक छ, त्यो स्थगन भयो। आज अब छोड्ने होला, आज तपाईँको 4 दिनको पनि हाजिर गराउने जिल्ला अदालतको त्यो होला, बन्दी प्रत्यक्षीकरणको पनि के छ
आज नै अब कुनै निवेदन नलेखिने गए पछाडि यसलाई म्याद नथप्दै भनेपछि छोडिदिन्छ।
छोडिदिन्छ, त्यो पनि पायो नि उसले। त्यो छानबिन गर्दाखेरि अरू प्रमाण भेटिन भन्न पाइहाल्यो नि।